नमस्ते, म doctor Suraj Karmacharya, MD neuro acupuncture, Blue Lotus हस्पिटलको चेयरम्यान र साथसाथै सिनियर कन्सल्टेन्ट न्युरो अकुपन्चरिस्ट। अकुपन्चर भन्नुपर्दाखेरि चाहिँ यो एउटा एन्सियन्ट अथवा प्राचीन चिनिया चिकित्सा प्रणाली हो। यो यसको ओरिजिन अथवा उत्पत्ति भनौँ, यो चाइनाबाट भएको मानिन्छ, चिनबाट। र यो लगभग लगभग यसको हिस्ट्री हेर्ने हो भने हामीले 5000 वर्ष पुरानो यसको हिस्ट्री पाइन्छ ट्रेडिसनल चाइनिज मेडिसिनको। र ट्रेडिसनल चाइनिज मेडिसिन अन्तर्गतकै यो एउटा शाखाको रूपमा रहेको छ अकुपन्चर भन्ने। र अकुपन्चरको एक्चुअल ओरिजिन चाहिँ 2000देखि 3000 वर्ष अगाडि लगभग मानिन्छ। र यो कसरी उत्पत्ति भयो चाइनामा र यसको विकास कसरी हुँदै गयो भन्ने यसको एउटा आफ्नै इतिहास रहेको छ। यसको इतिहासमध्ये दुई तिनवटा कुराहरू नर्मली हामीले पढ्न पाएको छौँ अथवा सुन्न पाएको छौँ, होइन। म आफै चाइनामा चाहिँ विद्यार्थी भएको बेलामा र त्यति बेला 2-3 हजार वर्ष अगाडि चाहिँ कोही लडाइँमा चाहिँ कुनै राजा घाइते भयो र ऊ चाहिँ कुनै स्पेसल केही रोगबाट पीडित थियो, तर उसको त्यति बेलाको उपचारले त्यो रोग चाहिँ निको पार्न सकिरहेका थिएनन् त्यति बेलाको वैद्य भनौँ या डक्टर्सहरूले। तर त्यो लडाइँको दौरानमा उसलाई तीर लाग्यो र तीर लागिसकेपछि उसको मृत्यु त भएन, घाइते मात्रै हुनु पुग्नुभयो उहाँ। फर्किसकेपछि बिस्तारै उहाँको रोग निको भएको पाइयो। र त्यति बेलाको अब रिसर्चरहरू भनौँ या साइन्टिस्टहरू भनौँ, तिनीहरूले चाहिँ यो कसरी हुन गयो सम्भव भनेर चाहिँ त्यस्तै रोग लागेको मान्छेहरू अरूलाई जहाँ राजालाई तीर लागेको थियो त्यही ठाउँमा तीरले घोच्ने गरे, होइन। घोच्दाखेरि त्यस्तै किसिमको रोगहरू चाहिँ निको भएको पाइयो त्यति बेला। यसरी घोच्दाखेरि निको हुँदो रहेछ भनेपछि अरू रोगहरूमा कहीँ अरूतिर घोच्दा निको हुन्छ कि भन्ने त्यति बेलाका अघि पनि भने मैले रिसर्चरहरू या साइन्टिस्टहरूले चाहिँ विभिन्न ठाउँमा घोच्न सुरु गरे। घोच्दाखेरि कतिपय रोगहरू निको भएको पाइयो र यसरी नै घोच्ने क्रममा चाहिँ बिस्तारै अकुपन्चरको विकास भएको हामीले पाउँछौँ। अब अकुपन्चरमा तपाईँको अहिले पनि कतिपय ठाउँमा चाहिँ खोज्दाखेरि या चाहिँ भनौँ न आर्कियोलोजीको हामीले हेर्ने हो भने चाहिँ ढुङ्गाको सुईहरू पनि पाइएको छ, होइन। ढुङ्गाले नै बनाइएको निडलहरू, जुन हामी अहिले अकुपन्चरमा स्टेनलेस स्टिलको चाहिँ जुन निडल युज गर्छौँ भने त्यति बेला ढुङ्गाको निडल, सुनको, होइन, अरू धातुहरूको निडलहरू अहिले पाइएको छ। र अकुपन्चर समग्रमा भन्नुपर्दा चाहिँ यो एउटा चिकित्सा प्रणाली हो र यसको ओरिजिन चाहिँ चाइनाबाट भएको पाइन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
अब यसले नर्मली अब अहिले आएर डब्लुएचओले पनि, वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि चाहिँ 100भन्दा बढी किसिमको रोगमा चाहिँ यो क्युरेबल अथवा क्योर गर्न सकिने ट्रिटमेन्ट विधि रहेछ भन्ने कुरो मानिसकेको छ। तर म आफै चाइनामा पढ्दाखेरि, होइन, स्टुडेन्ट हुँदाखेरि चाहिँ मैले देखेको कुरा चाहिँ हामीले नर्मली 300देखि 500वटा विभिन्न किसिमका रोगहरू चाहिँ अकुपन्चरको माध्यमबाट हामीले उपचार गर्न सक्छौँ। र साथसाथै अरू विधिहरूसँग मिलेर, जस्तै एलोप्याथसँग मिलेर होस् या चाइनिज हर्बल मेडिसिनसँग मिलेर होस् या चाहिँ आयुर्वेदैसँग मिलेर जुन हामी प्र्याक्टिस गरिरहेको छौँ अहिले, मिलेर गर्दाखेरि त्यो रोगको सङ्ख्या चाहिँ 300देखि 500भन्दा पनि बढी हामीले पाएको छौँ, होइन। अकुपन्चर मात्रैले चाहिँ 300देखि 500वटा हामी गर्न सक्छौँ भने अरू विधिहरूसँग हामी मिलेर गर्ने हो भने चाहिँ त्यसको सङ्ख्या बढेको मैले पाएको छु। र अकुपन्चरको माध्यमबाट हामीले विभिन्न किसिमका रोगहरू, स्पेसली न्युरोसित अथवा स्नायुसित सम्बन्धित रोगहरू भयो, स्त्रीसित सम्बन्धित रोगहरू भयो, होइन, हाड जोर्नीसित सम्बन्धित रोगहरू भए, त्यसै गरी आँखासित रिलेटेड रोगहरू छन्, छालासित, भनेपछि हामीले समग्रमा हरेक सिस्टमको रोगहरूमा हामीले चाहिँ अकुपन्चर युज गर्न सक्छौँ। तर अकुपन्चरको माध्यमबाट बढी इफेक्टिभ चाहिँ हामीले न्युरो रोगमा अथवा स्नायुसित सम्बन्धित रोगहरूमा चाहिँ हामीले बढी इफेक्टिभ पाएको छौँ अकुपन्चरको। जस्तै हामीले अहिले प्र्याक्टिस गरिरहेको कन्डिसनमा पनि मोस्टली हामीले ट्रिटमेन्ट गर्दा चाहिँ न्युरोसित सम्बन्धित रोगहरू, जस्तै मुख बाङ्गिने, जसलाई हामी बेल्स पाल्सिस भन्छौँ, स्ट्रोक प्यारालाइसिस भयो होइन, हातगुडा झमझमाउने, डायबिटिज न्युरोप्याथीहरू, यस्ता धेरै न्युरोसित रिलेटेड रोगहरू चाहिँ मा चाहिँ अकुपञ्चरको सक्सेस रेट चाहिँ एकदमै हाई छ। त्यसै गरी हाड जोर्नी सम्बन्धित रोगहरू जस्तै कम्मरमा नसा च्यापेको होस् या घुँडा खिएको रोगहरूमा भयो होइन, गर्दनको हड्डी खिएको रोगहरूमा भयो, त्यस्तो रोगहरूमा पनि हामीले चाहिँ अकुपञ्चरको माध्यमबाट धेरै भनौँ न सक्सेस लिन सक्छौँ अथवा ट्रिटमेन्ट गर्न सक्छौँ। त्यसै गरी केही रोगहरू जस्तै स्त्रीसित सम्बन्धित रोगहरू, गाइने डिजिजहरू भयो, आँखाका केही रोगहरू छन् होइन, त्यसै गरी चाहिँ तपाईँको साइकेट्रिक डिजिजहरू छन् जस्तै एन्जाइटी भयो, डिप्रेसन जस्ता रोगहरू छन्, त्यसमा पनि हामीले चाहिँ अकुपञ्चरको माध्यमबाट भनौँ न धेरै हदसम्म हामीले एउटा राम्रो रिजल्ट ल्याउन सक्छौँ। भनिसकेपछि अकुपञ्चरले 300 देखि 500 विभिन्न किसिमका रोगहरू, विभिन्न सिस्टमका रोगहरूमा चाहिँ हामीले अकुपञ्चर प्रयोग गर्न सक्छौँ र एउटा विज्ञको भनौँ न हातबाट उपचार गर्ने हो भने हामीले सक्सेस चाहिँ धेरै पाउन सक्छौँ। अकुपञ्चर हेर्दाखेरि एउटा सियो मात्रै प्रयोग गरेको हामी पाउँछौँ होइन। यो सियोको माध्यमबाट कसरी रोग निको हुन सक्ला है, यो म आफै पनि पढ्न जानुभन्दा अगाडि यो एउटा सियोले कसरी निको हुन्छ भन्ने एउटा कौतूहलता जागेकै कारणले नै म सायद अकुपञ्चर पढ्न गएँ। अकुपञ्चरले कसरी काम गर्छ भन्ने कुरो चाहिँ यो टोटली चाइनिज मेडिसिनको प्रिन्सिपल्समा अथवा थ्योरीमा चाहिँ यो रहेको छ। अब चाइनिज मेडिसिनको थ्योरी उसको आफ्नै थ्योरी छ। जस्तै अब चाइनिज मेडिसिनको थ्योरीमा अब छीको कुरा आउँछ, यिनयाङको कुराहरू आउँछन्, फाइभ एलिमेन्ट्सको कुराहरू आउँछ र हाम्रो शरीरमा चाहिँ के भयो भने हामीलाई रोग लाग्न सक्छ भन्ने उसको आफ्नो प्रिन्सिपल छ, थ्योरी छ। र अब चाइनिज मेडिसिनहरूले चाहिँ छी जुन हाम्रो एउटा एनर्जी जसको कारणले हामी बाँचिरहेको छौँ भन्ने एउटा उसको एउटा मान्यता छ, त्यो छी चाहिँ हाम्रो शरीरमा चाहिँ एउटा कतैबाट रुकावट नभइकन, कतै किसिमले कुनै कुरोले अब्स्ट्रक्ट नगरिकन चाहिँ एउटा नेचुरली फ्लो भइराख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा रहेको यिन र याङको ब्यालेन्स हुनमा चाहिँ मद्दत पुग्छ र त्यो ब्यालेन्स भइरह्यो भने मात्रै हामी स्वस्थ रहन सक्छौँ भन्ने उसको एउटा थ्योरी छ। र त्यो छी फ्लो हुनको लागि चाहिँ चाइनिज मेडिसिनले चाहिँ केही मेरिडियन, केही पाथवेजहरूको कुरा गरेको छ, जुन पाथबाट चाहिँ त्यो छी चाहिँ फ्लो भइरहेको हुन्छ हाम्रो बडीमा र कुनै कारणवश त्यो पाथवेमा अब्स्ट्रक्सन आयो भने चाहिँ ब्यालेन्स हुँदैन, इम्ब्यालेन्स हुन जान्छ हाम्रो शरीरमा र रोगको उत्पत्ति हुन्छ भन्ने एउटा थ्योरी छ। र अकुपञ्चरले के गर्छ भन्दाखेरि शरीरमा त्यस्ता विभिन्न अकुपोइन्ट्सहरूको कुरा गरेको छ चाइनिज मेडिसिनले। त्यो अकुपोइन्ट्सहरूमा चाहिँ हामीले त्यो सियोको माध्यमबाट हामीले राम्ररी जानेर पङ्क्चर गर्न जान्यौँ भने चाहिँ त्यो ब्लकेड या अब्स्ट्रक्सन चाहिँ हामीले रिलिज गर्न सक्छौँ अथवा चाहिँ खोलिदिन सक्छौँ। खोलिसकेपछि चाहिँ त्यो छीको फ्लोलाई हामी नर्मलाइज गर्न सक्छौँ, जसले गर्दा चाहिँ रोग निको पार्न सकिन्छ भन्ने एउटा थ्योरी छ। भनिसकेपछि हुन त एउटा विज्ञले मात्रै कहाँ छीको फ्लो ब्लक भयो भने कस्तो सिम्टम आउँछ, फेरि त्यो तपाईँको सबैतिर एउटै लक्षण हुन्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि त्यो नलेज चाहिँ हुनुपर्ने हुन्छ र त्यो नलेज भइसकेकोले चाहिँ कुन अकुपोइन्ट्स चाहिँ हामीले सेलेक्ट गर्ने र कुन ठाउँको छी चाहिँ ब्लक भएको छ भन्ने नलेज भइसकेको मान्छेले त्यो अकुपञ्चर पनि पर्फेक्टली गर्न जान्ने मान पावरले मात्रै रोग निको पार्न सक्छ। भनिसकेपछि अकुपञ्चरको थ्योरी चाहिँ कस्तो हो भन्दाखेरि यो छीको ब्लकेडलाई यदि हामीले खोल्न जान्यौँ र कस्तो सिम्टम चाहिँ लिएर बिरामी आएको छ र कहाँको रोग हो, कस्तो रोग हो भन्ने नलेज भयो भने मात्रै उसले गर्न सक्छ। भनिसकेपछि अकुपञ्चरले चाहिँ यो थ्रुबाट यस्तो मेकानिजमले चाहिँ रोग निको पार्ने गर्छ। अकुपोइन्ट्स भन्नाले चाहिँ मेरिडियनहरू जुन मैले भने एउटा पाथवे हुन्छ, एउटा मानौँ एउटा पाइप नै सम्झौँ न हाम्रो बडीमा जुन अदृश्य छ, देखिँदैन, हाम्रो खुला आँखाले देख्दैनौँ, त्यो चाहिँ छी फ्लो हुँदाखेरि हाम्रो कतिपय त्यो छी फ्लो हुने पाथ चाहिँ सर्फेसमा पनि आउँछ भन्छ, भन्नाले हाम्रो स्किनमा पनि आउँछ अनि फेरि तल जान्छ, फेरि स्किनमा आउने हुन्छ। भनेपछि जहाँ जहाँ चाहिँ त्यो मेरिडियन चाहिँ जो स्किनमा आउँछ त्यो स्किनमा आउने पोइन्टलाई चाहिँ नर्मली हाम्रो एन्सियन्ट विज्ञहरूले, अकुपञ्चरका विज्ञहरूले चाहिँ यो पोइन्टमा चाहिँ छी चाहिँ स्किनमा आउने हुनाले अथवा अप्पर सर्फेसमा आउने हुने जुन जुन पोइन्टहरू छ त्यो पोइन्टलाई चाहिँ उनीहरूले अकुपोइन्ट भनेर मानेका छन्। भनिसकेपछि छी माथि आउने जुन एरिया छ स्किनमा ती पोइन्टहरू लगभग लगभग 300, मोर देन 300 अकुपोइन्ट्सहरू छन्, होइन, क्लासिकल मेडिसिन अनुसार, चाइनिज मेडिसिन अनुसार। तर अहिले अरू पनि अकुपञ्चर विज्ञहरूले चाहिँ धेरै त्यस्ता पोइन्ट्सहरू पत्ता लगाएका छन्। मोर देन 1000 अकुपोइन्ट्सहरू होला सायद शरीरमा। भनेपछि अकुपोइन्ट्स भनेको चाहिँ जहाँ चाहिँ हाम्रो छि चाहिँ सर्फेसमा आउने पोइन्टलाई मान्नुपर्ने हुन्छ। हुन त अब यो बुझाउन अलिकति चाइनिज मेडिसिनको नलेज भएको मान्छेलाई अलिकति सजिलो हुन्छ, होइन, कमन म्यानहरूलाई अलिकति गाह्रो हुन्छ यो बुझ्नको लागि। चाइनिज मेडिसिनले अब त्यति बेला ब्लड टेस्ट गर्ने, एक्सरे गर्ने या एमआरआई गर्ने, सिटी गर्ने, होइन, यस्ता मेकानिजमहरू थिएन, जसले गर्दाखेरि उनीहरूले चाहिँ डायग्नोसिस गर्ने केही मिडियमहरू, केही माध्यमहरू तयार पारेका छन्। जस्तै उनीहरूले पल्स डायग्नोसिस भन्छ, अब पल्स छामेर, होइन, नाडी छामेर रोग पत्ता लगाउने। त्यसै गरी टङ डायग्नोसिस छ, जिब्रो हेरेर चाहिँ डायग्नोसिस गर्ने। त्यसै गरी बडीको छालाको कलर हेरेर, आँखा हेरेर, होइन, डायग्नोसिस गर्ने केही मेकानिजमहरूले उनीहरूले चाहिँ त्यति बेला पत्ता लगाएका थिए। भनिसकेपछि चाइनिज मेडिसिनमा कुनै बिरामी आयो र उसले चाहिँ केही सिम्टम्सहरू भन्यो, मलाई चाहिँ यस्तो यस्तो हुन्छ भन्ने सिम्टम्स भनिसकेपछि त्यति बेलाको डक्टर्सहरूले, इभन now पनि चाइनामा चाहिँ तपाईँको पल्स डायग्नोसिस गरेर, टङ डायग्नोसिस गरेर, होइन, I diagnosis गरेर तपाईँलाई चाहिँ यो भएको रहेछ भन्ने कुरो उनीहरूले पत्ता लगाउँछन् र तपाईँलाई यो रोग भएको छ भन्ने कुरो उनीहरूले डायग्नोसिस गर्छ। र त्यो डायग्नोसिस गरिसकिसकेपछि अनि त्यसपछि उनीहरूले चाहिँ अब टिसिएममा हर्बल मेडिसिन दिएर हुन्छ कि या अकुपञ्चर गरेर यो रोग निको हुन्छ कि या अरू पनि मेथडहरू छ चाइनामा, जस्तो थोइना भन्छ, चाइनिज मसाजहरू छ, होइन, मोक्जा भन्छ, अकुपञ्चर एन्ड मोक्जिबिसन भन्ने छ एउटा, होइन, त्यो मोक्जाहरू दिएर हुन्छ कि त्यसपछि उनीहरूले निर्कोल निकाल्थे। भनेपछि डायग्नोसिस गर्ने मेकानिजम अलिकति फरक छ तिनीहरूको। अब छाला, अब जिब्रोहरू हेरेर उनीहरूले डायग्नोसिस गर्थे र हामीले पनि अहिले पनि हामी पनि गर्छौँ त्यो। रोग निको भयो भन्ने त सिम्टम हराएपछि त्यसै पनि थाहा हुन्छ, होइन। जस्तै एउटा इक्जाम्पल दिउँ तपाईँलाई, कम्मरको नसा च्यापेर आउने बिरामी, गर्दनको नसा च्यापेर आउने बिरामीहरू अहिले मोस्टली अकुपञ्चर गर्न रुचाउँछन्, किनभने सर्जरी गर्नुपर्ने भन्छन्, होइन। भनिसकेपछि उनीहरू डराउँछन्, सर्जरी कहाँ गर्ने, होइन, अलिकति डरै मान्छन् सर्जरी भन्ने बित्तिकै, अपरेसन भन्ने बित्तिकै। त्यही कारणले गर्दा पनि मोस्टली नसा च्यापेको बिरामीहरू चाहिँ हाम्रो सेन्टरहरूमा बढी आउँछन्। र अब नसा च्यापिएको भन्ने कुरो अहिले त हामी लेटेस्ट टेक्नोलोजीहरू पनि हामी युज गर्छौँ, होइन। अब एमआरआई गरेर पनि हेर्छौँ। हेर्दाखेरि हामीले नसा च्यापेको देखिसकेपछि उनीहरूलाई अकुपञ्चर थेरापी दिइसकेपछि उनीहरूको सिम्टम हराउने हो। जस्तै अब त्यसमा पनि हामीले चाहिँ नसा च्यापेको छ कि छैन भन्ने कुराहरू केही टेस्टहरू छ, हामीले फिजिकल एक्जामिनेसन भन्छौँ हामी, होइन। त्यो फिजिकल एक्जामिनेसन गर्दाखेरि उसलाई यदि पेन आइरहेको छ भने त्यो चाहिँ हामीले गर्ने भयो। उसले आफै आउने, जस्तो उसलाई बस्यो भने दुख्ने, हिँड्यो भने दुख्ने, सुत्दा दुख्ने, उभिँदा दुख्ने, यी विभिन्न सिम्टम्सहरू त उसले लिएर नै आएको हुन्छ। जस्तो खुट्टा झमझमाउने, खुट्टा लाटो हुने, पोल्ने, यी त छँदैछन्। र उपचार गर्दै जाँदाखेरि उसको यो सबै सिम्टम्स, लक्षणहरू हराउँदै गइसकेपछि र त्यसपछि फेरि हामीले जुन हामी फिजिकल एक्जामिनेसन जस्तो एसएलआर टेस्टहरू छ, स्लम टेस्टहरू छ, होइन, त्यो टेस्ट गर्दा पनि उसलाई पेन आएन भने चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि रोग निको भएको हामी मान्छौँ। सबै शल्यक्रिया गर्नुपर्ने रोगहरू हामीले निको पार्छौँ हामी भन्न सक्दैनौँ, तर मोस्टली नसा च्यापिएको रोगहरू, जस्तै नसा च्यापिने भन्नाले पिआइभिडी भन्छौँ हामी, प्रोल्याप्स अफ इन्टरभर्टिब्रल डिस्क, त्यहाँ मात्रै नसा च्यापिँदैन। हुन त हाम्रो मेरुदण्डमा मात्रै नसा च्यापिने हुँदैन, जस्तो गर्दनमा मात्रै नसा च्यापिने भन्ने छैन, कम्मरमा मात्रै नसा च्यापिने भन्ने छैन, जस्तो नाडीमा नसा च्यापिन्छ, हाम्रो तपाईँको एल्बोमा नसा च्यापिन्छ, होइन, तल तपाईँ एङ्कलमा नसा च्यापिन्छ। नसा च्यापिने विभिन्न ठाउँहरू हुन्छन्। अब कुन ग्रेडको नसा च्यापिएको छ त्यसमा भर पर्छ। जस्तो नर्मली अब कम्मरको नसा च्यापिएको छ भनिसकेपछि त्यो ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4सम्म एउटा रेन्ज राखिएको छ। अब त्यो ग्रेड 1 टु 2सम्मको अथवा इभन कतिपय कन्डिसनमा ग्रेड 3सम्मको नसा च्यापिएकोहरूलाई चाहिँ हामी सर्जरी नगरिकन पनि अकुपञ्चरको माध्यमबाट, फिजियोथेरापीको माध्यमबाट, इभन पञ्चकर्मको थेरापीको माध्यमबाट चाहिँ हामी ट्रिटमेन्ट गर्दाखेरि हाम्रो एकदमै सक्सेस रेट हाई छ। तर हो फोर्थ ग्रेडको केस आयो जसको चाहिँ अब नसा च्यापेको कारणले दिसा पिसाब नै रोकिसकेको छ, होइन, जसलाई चाहिँ इमर्जेन्सी कन्डिसन आइसकेको छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामी हाम्रो थेरापी अथवा हाम्रो मेकानिजम हामी युज गर्दैनौँ, उनीहरूलाई चाहिँ हामी सर्जरीको लागि नै रिफर गर्छौँ। भनिसकेपछि सबै केसमा अथवा सबै रोगमा चाहिँ सर्जरीबाट हामी जोगाउन सक्छौँ भनेर हामी बिल्कुलै भन्दैनौँ पनि, सक्दैनौँ पनि।
कतिपय कन्डिसनमा चाहिँ विदाउट सर्जरी पनि हामी निको पार्न सक्छौँ। अकुपञ्चरको माध्यमबाट जति पनि रोग निको हुनुपर्ने रोगहरू छ, जस्तै मेरो विचारमा चाहिँ 300 to 500 भन्छु म, होइन, जुन निको हुने रोग छ त्यो अवश्य निको हुनुपर्छ अकुपञ्चर गरिसकेपछि। तर यस्तो हुन्छ, हेर्नुहोस्, तपाईँको कस्तो छ भन्दाखेरि रोग अथवा रोगी कुन कन्डिसनमा आएको छ, होइन, इनिसियल कन्डिसनमा रोगी आएको छ कि त्यो टर्सियरी भन्छौँ हामी, जो अन्तिम अवस्था पुगेर आएको छ, होइन, त्यसमा पनि अकुपञ्चरले कति हेल्प गर्न सक्छ त्यसमा भर पर्छ। र रोगीले को अकुपञ्चर विज्ञसँग उसले उपचार गरेको छ कि अब त्यो विज्ञसित गरेको छैन, त्यसमा पनि भर पर्ने भयो। फेरि विज्ञ भनेर पनि हुँदैन, अब विज्ञमा पनि कतिको जान्ने, पढेर मात्रै पनि हुँदैन, होइन। अब विशेषज्ञता त हासिल गर्यो, तर त्यसमा उसको विज्ञता कति छ त्यसमा पनि भर पर्ने भयो। र के देखिन्छ भन्दाखेरि मैले अघि पनि भने, अकुपञ्चरको माध्यमबाट यदि निको हुने रोग छ भने र यदि विज्ञको हातबाट उसले उपचार पाउँछ भनिसकेपछि त्यो रोग निको हुनैपर्छ। र ऊ यदि एकदम टर्सियरी कन्डिसनमा लास्ट स्टेजमा आएको रोगी छ भने त्यस्तो कन्डिसनमा के हुनसक्छ भन्दाखेरि रोग कम्प्लिटली निको नहुन पनि सक्छ। किन भन्दाखेरि अन्तिम स्टेजमा आएको रोगलाई निको पार्न पक्कै पनि गाह्रो हुन्छ। जस्तै म एउटा साधारण उपचार एक्जाम्पल दिन्छु तपाईँहरूलाई। जस्तो शरीरको कुनै ठाउँको एउटा हड्डी भाँचिएर कोही बिरामी गयो अर्थोपेडिक सर्जनकोमा भने त्यो सर्जनले उसलाई सजिलै त्यो गर्न सक्ला, तर शरीरमा लगभग लगभग 100वटा हड्डी भाँचिएर आएको छ भने गाह्रो हुन्छ, जतिसुकै विज्ञ होस् उसलाई गाह्रो हुन्छ। भनिसकेपछि कस्तो कन्डिसनमा बिरामी आएको छ, होइन, त्यसमा पनि भर पर्ने भयो। भनिसकेपछि अकुपञ्चरले निको हुने रोग पक्कै अकुपञ्चरको विज्ञबाट तपाईँले सेवा लिनुहुन्छ भने त्यो पक्कै निको हुन्छ। मानसिक समस्यामा अकुपञ्चरको मेरो आफ्नो अनुभवमा म आफै पनि मानसिक समस्याहरू धेरै मात्रामा उपचार गर्ने भएको हुनाले अकुपञ्चरको रोल हामीले के पढ्यौँ, पढ्ने बेलामा के पढ्यौँ भन्दा पनि अनुभव धेरै ठुलो कुरो हुँदो रहेछ। र मेरो अनुभवमा अकुपञ्चरको मानसिक समस्यामा एकदमै सक्सेस रेट हाई छ र मैले गरेको उपचारमा मलाई लाग्छ मोर देन 95% चाहिँ मेरो आफ्नै पनि सक्सेस रेट छ मानसिक समस्याहरूमा। जस्तै अब सबै मानसिक समस्या म भन्न सक्दिनँ हेर्नुहोस्, तर केही मानसिक समस्याहरू छन् जुन कमन छ, जुन एन्जाइटी छ, डिप्रेसनहरू छन्, होइन, यस्ता जुन कमन जस्तै इन्सोम्निया जुन निन्द्रा नलाग्ने समस्याहरू छन्, त्यसै गरी सामान्य किसिमको मानसिक रोगहरू छ, त्यस्तोमा अकुपञ्चरको माध्यमबाट यदि विज्ञको हातबाट तपाईँले सेवा लिनुहुन्छ भने चाहिँ मानसिक रोगमा मलाई लाग्छ एकदमै राम्रो तपाईँले रिजल्ट पाउन सक्नुहुन्छ। अब चाइनिज मेडिसिन होस् या आयुर्वेद होस्, म चाहिँ वास्तवमा भन्नुपर्दा या कसैले सोद्धा म यसलाई अल्टरनेटिभ मेडिसिन भन्दिनँ। मेरो लागि चाहिँ अब वेस्टर्नर्सको लागि होला, होइन, या तपाईँको चाहिँ अरबियनहरूको लागि होला, तर मेरो लागि होइन। किन भन्दाखेरि आयुर्वेद होस् या चाहिँ चाइनिज मेडिसिन होस्, किनभने यो एसियन मेडिसिन हो, हामी एसियामा छौँ। किनभने हाम्रो पुर्खाहरूले त्यति बेला ज्वरो आउँदा सिटामोल सायदै खायो होला, होइन, सायद अरू नै कुराहरू प्लान्ट्सहरूबाट बनेको मेडिसिनहरू युज गरेर उनीहरू सन्चो हुन्थ्यो होला। भनिसकेपछि हाम्रो एक्चुअल मेडिसिन के हो भन्दाखेरि आयुर्वेद हो, होइन। एसियन भएको हुनाले सायद चाइनिज मेडिसिन पनि हो, त्यति बेला हुन्थ्यो होला सायद, हामी त एकदमै नजिक छौँ चाइनाको, इभन टिबेटियन मेडिसिन होला जसलाई हामी आम्चीहरू पनि भन्छौँ, होइन। भनिसकेपछि यो त हाम्रो मेडिसिन हो, हामी यसलाई कसरी अल्टरनेटिभ मान्ने, होइन। हाम्रो लागि अल्टरनेटिभ मेडिसिन त एलोप्याथ भयो नि त, होइन। किन भन्दाखेरि हामीले जुन पहिला यो अहिले हामीले रोटी हाम्रो खाना हो कि भात हो भनेर सोध्यौँ भने हामीले के भन्ने, हाम्रो लागि त भात हो नि त मेन त, होइन। अल्टरनेटमा चाहिँ अब रोटी आयो, पिज्जा आयो, बर्गर आयो होला, हरेक कुराहरू आयो होला नि, बर्गर त हाम्रो ओरिजिन त होइन नि त। भनिसकेपछि चाइनिज मेडिसिन होस् या आयुर्वेद होस्, यो हाम्रो ओरिजिनल मेडिसिन हो, यसलाई हामी अल्टरनेटिभ भन्न मिल्दैन र म वास्तवमा भन्दा पनि भन्दिनँ। मेरो आफ्नै पनि के छ भन्दाखेरि यो 1-2 वर्ष अथवा 3-4-5 वर्ष नै भइसक्यो, म एक्लैले दिनमा 120-25 जना बिरामीको उपचार मैले आफैले पनि गरेको छु, जसले 6 महिनामा 13 जना बिरामीको उपचार गर्ने गर्थ्यो आजभन्दा 15-17 वर्ष अगाडि अकुपञ्चरको माध्यमबाट। आज त्यही डक्टरले दिनमै 120 जना बिरामी उपचार गरिरहेको छ। र हाम्रो ब्लू लोटस हस्पिटल भनौँ या ब्लू लोटस अरू जति पनि सिस्टर अर्गनाइजेसनहरू छन् जुन हाम्रो 4 ठाउँमा छ, त्यहाँ हामीले दिनकै 300 जना बिरामीहरूको चाहिँ अकुपञ्चरको माध्यमबाट हामीले उपचार गर्छौँ। भनिसकेपछि आजको 15-20 वर्ष अगाडिको कन्डिसन र अहिलेको कन्डिसन हेर्दाखेरि अकुपञ्चर सम्बन्धी चेतना मानिसहरूमा बढिसकेको छ अथवा अकुपञ्चरको माध्यमबाट चाहिँ रोग निको हुँदो रहेछ भन्ने एउटा चेतना मानिसहरूमा फैलिसकेको छ। तर हामीले गर्न अझै पनि धेरै बाँकी छ। यो हामीले काठमाडौँको वरिपरिको मात्रै कुरा गरिरहेको छौँ, किन भन्दाखेरि अकुपञ्चरसित रिलेटेड म्यान पावर पनि हाम्रोमा धेरै कम छ, होइन? जसले गर्दाखेरि हामीले पुरै नेपालमा हामीले यो सेवा दिन सकिरहेको छैनौँ। यदि म्यान पावर प्रशस्त हुने हो भने, त्यो पनि विज्ञ म्यान पावरहरू प्रशस्त हुने हो भने चाहिँ अकुपञ्चरको माध्यमबाट हामीले भनौँ न भविष्यमा दिनकै 3 लाख बिरामीको पनि हामी उपचार गर्न सक्छौँ। किन भन्दा अकुपञ्चरको रिजल्ट अथवा अकुपञ्चरको इफिकेसी छ। म एज अ डक्टर, म एज अ अकुपञ्चरिस्ट मलाई थाहा छ भनिसकेपछि जुन मैले एक्सनमा पनि गरिरहेको छु भनिसकेपछि यसको रिजल्ट छ भनिसकेपछि भविष्यमा हामी दिनको पनि 3 लाखको नेपालीको उपचार पनि हामी गर्न सक्छौँ। नेपालमा अकुपञ्चरको जुन हिसाबले विकास हुनुपर्ने थियो त्यो हिसाब वास्तवमा भएको छैन। त्यसको पछाडि केही कारणहरू छन्। अब नेपालमा अकुपञ्चरको मात्रै होइन, हामीले हाम्रो आफ्नै मेडिसिन जुन आयुर्वेद भन्छौँ त्यसको त हामी विकास देख्दैनौँ, होइन? हुन त नेपालमा कुनै पनि क्षेत्रको विकास भएको हामीले पाउँदैनौँ, किन भन्दाखेरि त्यही कारणले गर्दा नै हामी पछाडि छौँ, नेपाल देश नै पछाडि छ। र अकुपञ्चरमा चाहिँ विकासै नभएको त होइन, किन भन्दाखेरि अहिले आएर चाहिँ जुन आयुर्वेद विभाग छ त्यसमा नै आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग भनेर नामाकरण गरिएको छ। आयुर्वेद विभागले नै अकुपञ्चर, होमियोप्याथी, इभन आयुर्वेद, होइन, आम्ची यो जुन टिबेटियन मेडिसिन छ, अकुपञ्चर छ, चाइनिज मेडिसिन, त्यो सबै हेर्ने एउटा विभाग कमसेकम त्यो पनि भएको छ। र अहिले बिस्तारै आयुर्वेद विभागले आफ्नो नेपालभरि छरिएर रहेका जुन औषधालयहरू छन् ती औषधालयहरूमा पनि कमसेकम 3 वर्ष पढेका अकुपञ्चरिस्टहरूलाई पनि त्यहाँ राखेर अकुपञ्चरको सेवा दिन सुरु गरेको छ। यो चाहिँ गभर्मेन्ट क्षेत्रबाट भयो, होइन? त्यसै गरी हाम्रो नरदेवी आयुर्वेद जुन अस्पताल छ त्यहाँ पनि यसको हुन त लगभग लगभग 2041 सालबाटै लगभग सुरु भएको मानिन्छ अकुपञ्चर विभाग। र त्यहाँ पनि अहिले लगभग लगभग 4-5 जना अकुपञ्चरका विशेषज्ञहरू कार्यरत छन् र त्यहाँबाट पनि राम्रो सेवा चाहिँ अकुपञ्चरको दिइरहेका छन् मेरै भाइ बहिनीहरू, मभन्दा पछि आएका भाइ बहिनीहरूले। र सरकारले पनि केही हदसम्म अकुपञ्चरलाई चाहिँ नेपालको विभिन्न जिल्लामा अथवा विभिन्न क्षेत्रमा पुर्याउँ भन्ने कदम चालिसकेको छ, होइन? हामीले चाहिँ प्राइभेट सेक्टरबाट गरिरहेका छौँ, होइन? र प्राइभेट सेक्टरबाट कतिपयले भन्छन् गभर्मेन्टले गर्नुपर्ने हो, होइन? गभर्मेन्टले गर्यो भने राम्रो हो, त्यो अवश्य पनि हो, गभर्मेन्टले गर्दा अत्यन्तै राम्रो। तर म जहिले पनि उनीहरूलाई के उदाहरण दिन्छु भन्दाखेरि साउथ कोरिया गभर्मेन्टले मात्रै विकास गरेको होइन, साउथ कोरिया प्राइभेट सेक्टरले पनि विकास गरेको। किन भन्दाखेरि स्यामसङ, तपाईँको एलजी भयो, डेउ भयो, हुन्डे भयो, होइन, तपाईँको किया भयो, यी जति पनि ठुल्ठुला कम्पनीजहरू छन् साउथ कोरियामा, जसको साउथ कोरिया आज यहाँसम्म पुग्नमा कति ठुलो रोल छ। मान्छे धामी झाँक्रीकोमा किन जान्छन् है? केही विश्वास छ। मान्छे आयुर्वेदमा किन जान्छ? मान्छे अकुपञ्चरमा किन जान्छ? मान्छे एलोप्याथमा किन जान्छ? होमियोप्याथमा किन जान्छ? त्यो केही नभई त पक्कै पनि जाँदैनन्। र आयुर्वेद होस् या अकुपञ्चर होस्, यसको हिस्ट्री 2000 वर्षभन्दा पुरानो हिस्ट्री छ। यदि यिनीहरूमा केही खासियत नभएको भए, यिनीहरूले रिजल्ट दिन नसक्ने भएको भए यिनीहरू यत्रो वर्ष बाँच्ने थिएनन्। र आज आएर झन् यिनीहरूको भनौँ न विकास झन् बढी मात्रामा भएको हामीले पाउन सक्छौँ। आजभन्दा मानव 50 वर्ष अगाडि आयुर्वेद अथवा चाइनिज मेडिसिन जुन कन्डिसनमा थियो भने अहिले आएर यो झन् हामीले बढेको पाउँछौँ। भनिसकेपछि अकुपञ्चरमा केही गुण छ, केही क्वालिटी छ, यसले रोग पक्कै पनि निको पार्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ झन् बढ्दै गइरहेको छ यसको माग, होइन? तपाईँको इभन वेस्टर्न कन्ट्रिजमा, तपाईँ इभन अमेरिकामा जानुहुन्छ भने मोर देन 20,000 लाइसेन्स अकुपन्चरिस्टहरू चाहिँ हामी अमेरिकामा पाउन सक्छौँ। त्यसै गरी मोर देन तपाईँको चाहिँ 15 टु 20,000 चाहिँ हामी युरोपभरिमा पाउन सक्छौँ। वर्ल्ड वाइज हेर्नु हो भने प्रशस्त मात्रामा अकुपन्चरिस्ट हामी पाउन सक्छौँ। त्यसै गरी अकुपन्चर पढाउने युनिभर्सिटिजहरू हामी युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा प्रशस्त हामीले खोलेको पाउन सक्छौँ। भनिसकेपछि अकुपन्चरमा केही क्वालिटी छ र यसको माध्यमबाट रोग निको हुन्छ र डब्लुएचओले पनि भनिसकेको छ कि हुँदो रहेछ भन्ने कुरो। र अहिले प्रशस्त रिसर्चहरू हुन थालिसकेको छ अकुपन्चरमा, जसले के पनि देखाइसकेको छ भन्दाखेरि ए अकुपन्चरले रोग निको हुँदो रहेछ। इभन वेस्टर्न डक्टर्सहरू अथवा एलोप्याथका डक्टर्सहरू पनि होइन, एलोप्याथले चाहिँ निको नहुने कतिपय रोगहरूमा चाहिँ हामीले अकुपन्चरको सहायता लियौँ भने अकुपन्चरको माध्यमबाट रोग निको पार्न सकिँदो रहेछ भन्ने थाहा पाएर अहिले वेस्टर्न कन्ट्रिजहरूमा अकुपन्चरको मान्यता हामीले बढेको पाएका छौँ। अकुपन्चरले रोग निको हामीले पारिरहेका छौँ र निको भइसकेको बिरामीले पक्कै पनि बाहिर गएर आफ्नो छरछिमेक आफन्तलाई यो कुरा भन्छन्। भनिसकेपछि तिनीहरू फेरि आउने भए, आएर उनीहरू पनि निको हुने भए। भनिसकेपछि यो ओरल टु ओरल अकुपन्चरले चाहिँ रोग निको हुँदो रहेछ भन्ने कुरो जनमानसमा गएरै यो सायद विकास हुँदै जाने हो, होइन? र भविष्यमा अकुपन्चरप्रति झन् मान्छेको विश्वास चाहिँ झन् बढी बढेर जाने म देख्दछु।